प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन नमाने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएर काठमाडौँका मेयर शाहलाई सिंहदरबारको आडमा काम गर्न अप्ठ्यारो पार्ने गरी अघि बढेका छन्। घिसिङ र शाह दुवैप्रति ओली पहिलेदेखि नकारात्मक छन्। चरम लोडसेडिङका बेला झण्डै 61वटा उद्योगहरूले निरन्तर विद्युत प्रयोग गरेर त्यसको महसुल नतिरेको भन्दै ती उद्योगहरूलाई बक्यौता रकम तिर्न प्राधिकरणले ताकेर्दा गर्दै आएको छ। प्राधिकरणका अनुसार ती उद्योगहरूले झण्डै 8 अर्ब महसुल तिर्न बाँकी छ। तर व्यवसायीहरूले भने राजनीतिक शक्तिका आडमा उक्त रकम नतिर्ने लबिङमा छन्। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल तिर्न उद्योगहरूलाई बारम्बार पत्र काट्दा पनि उद्योगीहरूले नटेरेपछि प्राधिकरणले सुरुमा 5वटा उद्योगको लाइन काटेको थियो भने बाँकीको काट्ने तयारीमा थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओलीको आगमन भएपछि गत शुक्रबार ओलीले लाइन काटिएका उद्योगहरूमा तत्काल लाइन जडान गर्न प्राधिकरणलाई निर्देशन दिए। आइतबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले पनि कुलमान घिसिङलाई उद्योगहरूमा लाइन जोड्न निर्देशन दिएको थियो। तर कुलमान घिसिङ आफ्नो अडानबाट पछि हटेका छैनन्। बरु सिंहदरबार र विद्युत प्राधिकरणको विवाद चर्कँदै जाँदा यो विषय संसदमा जोडले उठ्न थालेको छ।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्नेछ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ
विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका काम कारबाहीप्रति सुरुदेखि नै रुष्ट छन्। सार्वजनिक मञ्चहरूमा प्रधानमन्त्री ओलीले मेयर शाहका विरुद्धमा अभिव्यक्ति दिँदा मेयर शाहले सामाजिक सञ्जाल मार्फत ओलीलाई भ्रष्टाचारीको संज्ञा दिने गरेका छन्। अहिले पनि काठमाडौँ महानगरपालिकाका मेयर शाह र एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको विवाद चर्को छ। महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्ने क्रममा एमाले सचिव समेत रहेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले असहयोग गरेको भन्दै बालेन्द्र शाहले मन्त्रीको कार्यालय अगाडि फोहोर थुपारिदिएका थिए। न्यू रोडकै फुटपाथ विस्तारका क्रममा 21 नम्बर वार्डका अध्यक्षले सडकमै बसेर कार्यालय सञ्चालन गरेको विषयलाई पनि कतिपयले ओलीकै निर्देशन अनुसार भएको भन्ने गर्छन्। मेयर शाहलाई तह लगाउन प्रधानमन्त्री ओलीले सिंहदरबारदेखि पार्टीको सिङ्गो शक्ति लगाउने कतिपयको अनुमान छ।